हेलो साथीहरू, welcome back to my channel. हजुरहरूलाई चाहिँ मेरो भ्लगमा स्वागत छ। र आजको मेरो भ्लग चाहिँ सुर्खेतको हुनेछ है त साथीहरू। म चाहिँ सुर्खेत आएको छु गेम खेल्नको लागि भनेर। म लगायत म जस्ता धेरैजना व्हिलचेयर युजरहरू चाहिँ क्रिकेट व्हिलचेयरमा चाहिँ क्रिकेट खेल्नको लागि चाहिँ भनेर चाहिँ सुर्खेत आएका छौँ। सुर्खेतको चाहिँ एउटा संस्थाले चाहिँ गेम राखेको थियो, त्यस कारणले चाहिँ हामी सुर्खेत आइपुगेका छौँ। हामी चाहिँ अहिले चाहिँ यो मानसरोवर होटेलमा चाहिँ स्टे गरेका छौँ। हेर्दै जानु है त, के के हुन्छ म देखाउँछु। अब हामी चाहिँ केही समयमा चाहिँ क्रिकेट खेल्नको लागि चाहिँ ग्राउन्डतिर जान्छौँ है त साथीहरू। हेर्दै जानु है त, भिडियो कस्तो लाग्छ हेर्दै जानु है त। ल है त साथीहरू, हामी चाहिँ अहिले क्रिकेट ग्राउन्डतिर जाँदैछौँ। क्रिकेट ग्राउन्ड चाहिँ यो होटेलदेखि चाहिँ हामी बस्ने होटेलदेखि झन्डै 1 किलोमिटर जति टाढा रहेको छ। त्यही भएर चाहिँ हामीहरू चाहिँ बाटै बाटो जाँदैछौँ। ल हामीलाई चाहिँ हेल्प गर्नको लागि चाहिँ हाम्रो 3-4 जना चाहिँ भोलिन्टियर साथीहरू हुनुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो प्रहरी जवान सरहरूले पनि हामीहरूलाई चाहिँ हेल्प गर्नुभएको छ। को को अलि टाढा भएको कारणले चाहिँ जसले अलि व्हिलचेयर चलाउन गाह्रो हुन्छ उनीहरूलाई चाहिँ प्रहरी साथीहरूले पनि हेल्प गर्नुभएको छ। अलिकता उकालो छ बाटो, त्यही भएर चाहिँ हेल्प गर्नुपर्ने भएको छ है त साथीहरू। हेर्दै जानु है त। साथीहरू, हामी चाहिँ अहिले क्रिकेट ग्राउन्ड आइसकेका छौँ। हामीहरू चाहिँ खेलाडीहरू थोरै भएकोले चाहिँ जम्मा दुईवटा टिम मात्र भयो। हुन त आयोजक टिमले धेरै साथीहरू बोलाउनु भएको थियो खेलाडीहरूलाई, तर चाहिँ विभिन्न कारणले चाहिँ उपस्थित हुन सक्नु भएन धेरै साथीहरू। यस कारणले चाहिँ हामीहरू दुईवटा मात्र टिम गराएका छौँ, बागमती र कर्णाली भनेर। जसमा म चाहिँ बागमतीमा परेको छु। बागमती र कर्णालीले चाहिँ 3 गेम खेल्नेछ, बेस्ट अफ 3। बेस्ट अफ 3मा चाहिँ जसले दुईवटा गेम जित्छ उनीहरू नै विनर हुनेछ है त। यस प्रक्रियाले चाहिँ हामीहरू चाहिँ खेल स्टार्ट गर्न लागेका छौँ है त। ल है त साथीहरू, अब खेल स्टार्ट चाहिँ भइसकेको छ है त।
कति बलसम्म गरे परेको त 6। किन अन्त? 50को सवाल छ है, 50को।
राम्रो खेल्नुपर्छ, राम्रो खेल्नुपर्छ है, राम्रो। साथीहरू, हामी चाहिँ खानासाना खाएर चाहिँ हामीहरू यहाँ नजिकै रहेको बुलबुले ताल हेर्न जाँदैछौँ है साथीहरू। यहाँ चाहिँ एउटा पार्क रहेछ, पार्कको नाम चाहिँ बुलबुले उद्यान भनेर रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ गेटमा लेखेको छ। अब चाहिँ हामीहरू भित्र जान्छौँ, भित्र के कस्तो छ हेर्नु होला है त साथीहरू, म देखाउँछु हजुरहरूलाई। र भित्र चाहिँ बुलबुले ताल पनि छ अरे त्यहाँ भित्र, हजुरहरूलाई म देखाउँछु है त, हेर्दै गर्नु होला है त भिडियो कस्तो लाग्छ।
म साथीहरू गइसक्यो त होला नि, हेर हेर्छु।
दामी रहेछ त्यो।
कति गाह्रो आउँदो रहेछ?
पुरा बुलबुले उद्यान भनेर रहेछ कि, बुलबुले उद्यान भनेर बुलबुले ताल, बुलबुले ताललाई चाहिँ पार्क जस्तो बनाएर रहेछ कि। ए, यहाँ त
सबै मिलेको ए भुइँसम्म रहेछ।
हाम्रो साथीभाइहरू पनि अब बोटिङ गर्ने रे।
हाम्रा सबैजना व्हिलचेयर युजर साथीहरूले चाहिँ बोटिङ गर्न रेडी हुनुभएको छ। बोटिङ गर्नको लागि चाहिँ अब सबैलाई बोकेर त्यहाँ बोटसम्म चाहिँ पुर्याउनु पर्ने हुन्छ। हाम्रो सबैजना भोलिन्टियर साथीहरूले चाहिँ, भाइहरूले चाहिँ सबैजना दाइ साथीहरू सबैजनालाई चाहिँ पालै पालो गरेर चाहिँ बोटमा राख्दै फेरि बोटिङ गरेर सकेपछि फेरि निकाल्दै यस्तै गरेर चाहिँ लगभग 3 लटमा चाहिँ हाम्रो सबैजना साथीहरूले चाहिँ बोटिङ गरेर भ्याउनु भयो साथीहरू। म चाहिँ गरेन, मलाई झ्याउ लाग्यो, म चाहिँ भिडियो गराउँदै बसेँ। भिडियो कस्तो लाग्यो हेर्नु है त। यहाँ चाहिँ बुलबुले ताल यति ठुलो त रहेनछ, ठिक्कै बोटिङ गर्न चाहिँ मिल्ने टाइपको रहेछ। हाम्रो साथीहरू चाहिँ सबैजना चाहिँ मजाले बोटिङ गर्नुभयो त साथीहरू।
नन्दु पनि जाऊ।
हामीहरू चाहिँ सबैजना बोटिङ गरेर भ्याएपछि चाहिँ हामीहरू फेरि चाहिँ ग्राउन्डतिर ब्याक भयो साथीहरू। अनि ग्राउन्डमा गएर चाहिँ हामी फेरि चाहिँ गेम खेल्यौँ। हामीहरू चाहिँ पहिलो दिन चाहिँ दुईवटा गेम खेल्यौँ। दुईवटा गेममै चाहिँ कर्णाली टिमले नै जित्यो दुई गेम। अनि त्यसपछि चाहिँ हामी अर्को दोस्रो दिन चाहिँ हामीहरू चाहिँ बिहानै गेम खेल्ने भनेका थियौँ। बिहान पानी परेको हुनाले चाहिँ फेरि हामी दिउँसोतिर गएर फेरि एक गेम खेल्यौँ, जसमा चाहिँ हामीले जित्यौँ बागमतीले। तर चाहिँ उनीहरूले चाहिँ कर्णालीले दुई गेम जितेको भएर चाहिँ विनर चाहिँ कर्णाली टिम नै भयो।
यो चाहिँ सुर्खेतको घन्टाघर, दामी छ है त एरिया। यहाँ आएपछि बल्ल सुर्खेत आए जस्तो फिल हुन्छ है त। हाम्रो साथीहरू यही छन् है त।
साथीहरू, आज चाहिँ तेस्रो दिन है त। हामी चाहिँ बिहानै नास्ता सास्ता खाएर चाहिँ यो सुर्खेतको एउटा युनिभर्सिटीमा चाहिँ व्हिलचेयर बास्केटबल प्रस्तुत गर्ने भनेर आएका छौँ हामी सबैजना। हामीहरू त लगभग 30 जना जति छौँ। यहाँ चाहिँ जम्मा दुईवटा टिम गराएर चाहिँ 8 मिनटको हुन्छ कि 16 मिनटको हुन्छ, कति मिनटको हुन्छ, व्हिलचेयर बास्केटबल चाहिँ प्रस्तुत गर्न लागेका छौँ।
कसले हो खिचेको त्यो? कसले खिचेको?
हेर्न सक्नुहुन्छ।
मैले खिचिदिन्छु अब गयो भने मैले
मैले हल्का भिडियोहरू गराएको छु व्हिलचेयर बास्केटबल खेलेको। यो व्हिलचेयर बास्केटबल प्रस्तुत गरेसँगै चाहिँ अब हामीहरू चाहिँ आज नै घरतिर लाग्नेछौँ है त साथीहरू। हेर्नु है त भिडियो कस्तो लाग्छ, हेर्नु होला है त।
ऊर्जा र हौसला बढाउनको लागि हामीले पारा खेलकुद मार्फत चाहिँ समाजलाई जनचेतना फैलाउन खोजिरहेका छौँ।
ल खेलाडी साथीहरूलाई
बिस्तारै बिस्तारै आनन्दले
खेलाडीहरू एकदम स्पोर्टतिर
हुन सकेन। ओम पाण्डेले स्कोरिङ गर्न खोज्नु भएको थियो, उहाँको मिस भएको छ। फेरि कर्णालीको हातमा बल पुगेको छ। कर्णालीका खेलाडी रामकाजीले पासिङ दिएर हाम्रो कर्णालीको खेलाडी एकदम स्कोरिङमा चाहिँ पासिङ राम्रो राम्रो एकदम गुड गुड गुड, धेरै राम्रो छ खेलाडीहरूको प्रयास। फेरि बागमतीको हातमा बल पर्न सफल भएको छ। अब बागमतीको खेलाडीहरू चाहिँ स्कोरिङ गरिकन जानुभएको। थोरै मिस्टेकले स्कोर हुन सकेन।
अलि होल्ड गर्न किन तरुहरू।
बिस्तारै मजाले कम्फर्टेबल भएर खेल्नुहोस् साथीहरू। कर्णालीको स्कोरका लागि राज्यका चाहिँ खेलाडीहरू पुगिसक्नु भएको छ। एकदम राम्रो पास मिस भएको छ। पाण्डेले बल क्याच गरेर भेरी गुड, भेरी गुड, राम्रो पास।
हानिदिन्छ त फेरि मलाई हुजरमा।
यो टिम विजयी टिमलाई हार्दिक हार्दिक धन्यवाद सहित बिदा हुन्छ। हस्त धन्यवाद जनाउँछु।
आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। खेलाडीहरूलाई धन्यवाद। अनि सबै अब हाम्रो अतिथिज्यूहरू उता गएर फोटो खिच्नु। सर, यो बिच बिचमा छिर्नु पऱ्यो हजुरहरू। ए सर, पछाडिबाट। जय कर्णाली।